हामी चाहिँ माङ्पाको निर्देशअनुसार बाँसको लिङ्गो भनौँ है, लिङ्गोलाई चाहिँ गाउँ वरिपरि गाड्न लागि है, लगाउन लागि हामी गइरहेका छौँ। केटाहरू सबै माङ्पा भाइ ज्वाइँ रहेछ है। अब चाहिँ हामी लिङ्गोको लागि जाँदैछौँ है।
तिनवटा चाहिँ यहीँ छोड्नुहोस् ल,
यहाँ चाहिँ तिनवटा छोड्नु पर्यो, एउटा चाहिँ बोक्नु पर्यो, एक एकवटा बोक्नु पर्यो है।
तिनवटा चाहिँ निकालिदिनुहोस् ल।
लु एक एकवटा एक एकवटा एक एकवटा हजुर है। हामी चाहिँ अब लिङ्गो लगाउन गइरहेका छौँ माङ्पाको पछि पछि। लिङ्गो भारी भएको हो कि ठोकिँदैछ हौ?
पानीले होला कि ठोकिँदै होला नि त।
हजुर, अच्छा, हामी चाहिँ अब सडकबाट देब्रेपट्टि घुमेर गाउँ डल्लै घुम्नेछौँ है। र हामी जाँदैछौँ एकदम यहाँ ढोलो। यो लिङ्गो चाहिँ अब उखाल्नु भएन है,
हजुर, यो अब त आफै उयो भएर जान्छ, त्यसै त्यसो
अरू अन्य मान्छेले उखाली पठायो भने चाहिँ
अब उखाल्यो भने अब उखाल्यो उखाल्यो।
ए होइन, कति होइन,
नउखालेकै राम्रो।
हजुर,
कति त अब त्यो उखाल्छ नि त, अब त्यसै पनि बदमासहरू गरिपठाउँछ होइन।
मिडियाद्वारा जानकारी दिनु पर्यो है, समाजको पूजा हो।
अहिले हामी गुम्बामा आइपुग्यौँ है, गुम्बा गाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी आफ्नो गाउँतर्फ यता देब्रेपट्टि मोडिन्छ। अगाडि अगाडि
यहाँ एउटा गाड्नु, यहाँ
र एउटा यहाँ मलिलो माटो।
निकै नै नकारात्मक ऊर्जाहरू देखिँदै रहेछ।
यता लड्काउनु छ त्यसलाई चाहिँ। हुन्छ हुन्छ,
हामी चाहिँ अहिले चाहिँ बन्दुके मुनि अब जहाँनिर विशेष हाम्रो यो मैला फेर्ने ठाउँ छ है।
डेन्जर जोनमा आइपुग्नु आँट्यो।
र यो जग्गामा चाहिँ अब प्रायः अब हाम्रो आँखा दुख्ने है, हाम्रो माङ्पाहरूले चाहिँ प्रायः भन्नुहुन्छ यहाँ चाहिँ अब त्यो नराम्रोहरूको है एउटा ऊर्जा चाहिँ यहाँ ज्यादा बास गर्छ है। यहाँ चाहिँ अब हामी आइपुग्यौँ।
यहाँनिर यहाँ तिनवटा गाड्नु।
यहाँनिर तिनवटा है, यहाँ चाहिँ हामी तिनवटा लगाइरहेका छौँ।
तिनवटा
र एकदमै थुप्रै साथीहरू भाइहरू गाउँ मात्रै अन्य गाउँबाट पनि हामीलाई सघाउनु आउनु भएको छ है। र दिन चाहिँ यस्तो छ, रात छ र सायद यो
तपाईँहरूले नि गाउँभित्र दोबाटो कहाँ पर्छ त्यो देखाउनु ल।
दो बाटो एउटा यहीँ परिगयो।
यहाँ पहिले यो चौताराको छेउमा पनि जानुहोस् त एउटा। यहाँ दोबाटोमा एउटा गर्नु ल।
उयोहरू के गर्दो रहेछ छोरा न
के गर्छु मतलब कति छ भने हो?
के गर्दैछ यति बेलाको टाइममा भनेर।
ए अब यति बेला त ल म भन्छु ल माङ्पा
यहाँ गाड्नुहोस् एउटा यहाँ,
सुन्नुहोस् न, तपाईँले त अब आँखा देख्नुहुन्छ नि त होइन, तपाईँले त अब आँखा देख्नुहुँदैछ होइन, यति बेला के यहाँ नानीहरू तपाईँले देख्नुहुँदैछ?
एउटा यहाँ साइडमा गाड्नुहोस् त पहिला। यता अलिक नराम्रो रहेछ
देख्नुहुँदैछ है?
अहिलेतिर देख्दैछ भाइ?
छ, यता धेरै नै।
हो,
यहाँनिर दोबाटो खोल्नु
एउटा बाटो यता पनि पर्यो हेर्नुहोस्, एउटा यता पनि पर्यो, एउटा यहाँ पनि पर्यो,
हाम्रो गाउँ जाने बाटो
गाउँको
एउटा यहाँ पर्यो, एउटा दो बाटो यहाँ, एउटा त्यता, एउटा दो बाटो यहाँ पर्यो हो, एउटा यहाँ गाउँभित्र पस्नु पर्यो।
ढुङ्गा रहेछ।
अन्त यहाँ गाड्न कहाँ ढुङ्गामा गाडेको?
त्यो झारखाल छ त, झारखाल छ त।
अनि एउटा मात्र
यहाँ दुईवटा, यहाँ चाहिँ दुईवटा लगाइन्छ हो, यहाँ दुईवटा लगाइयो है।
खैयाको दोकान उकालो।
एउटा अब माइला तिम्रो घर जाने उकालो दो बाटो भयो, त्यहाँ लाउँदा भयो, त्यहाँदेखि सिधा तलबाट कैया के उयो कुशलको घरबाट उकालो रोमनमाको घर ओह्रालो यो दो बाटोमा लगाउँदैछौँ। यहाँ आइपुग्यौँ है। यहाँ अहिले भास्कर मामाको घरमुनिपट्टि एउटा रिक्सा बहिनीको घर यतापट्टि आइपुग्यौँ। अब चाहिँ हामी राईगाउँभित्र प्रवेश गरेको छौँ है, यहाँ तल कुशल बाबुको घरबाट। र अहिले हामी यहाँ पिटर अङ्कलको घरमुनि आइपुगेको छौँ र यहाँ लिङ्गो गाडी नै छ।
मुन्टो उकालो घुमाउनु।
गाउँभित्र प्रवेश गरिरहेको छु।
यहाँ पनि एउटा गाडी छ होला, यो माथि हेर्नु।
पानी पनि पर्न थाल्यो है, पानी पर्न थाल्यो। त्यही भए पनि माथि क्लब घरमा चाहिँ आइपुग्यौँ हाम्रो समला भवनमा है, हामी यहाँ आइपुगेका छौँ।
ए
अब चाहिँ प्रभात अङ्कलको घर आइपुग्यो, अन्त्यतिर राईगाउँको भने 10 नम्बर हामी प्रस्थान। पुरा परिसर घुमिसकेको छौँ है। 10 नम्बर ग्राउन्डबाट घुमेर अब राईगाउँ भएर हामी 10 नम्बरतर्फ फेरि जाँदैछौँ र अहिले 10:30 समय भइसकेको छ।
भित्र लैजान
हामी तेस्रो बाटोमा गर्दैछौँ र यो पूजालाई चाहिँ गाउँ शान्ति पूजा अथवा चदुवा उडाको है पूजा पनि भनिने गर्दो रहेछ।
तद्वा
हामी अब गाउँ परिक्रमा घुमिसकेर ग्राउन्डमा नै आइसकेको छु र पानीमा भिज्दै भिज्दै पनि हाम्रो मामका भाइ है मेरो ज्वाइँ पर्ने रहेछ र रोजी भिजी आइरहेको छु।
यहाँ गाडिदिनु एउटा
एउटा यहाँ चामल हानेकोमा र सबै साथीभाइहरू पानी झरीमा यसरी आइरहेको छ। सबैलाई धन्यवाद छ। पानी झरी नभनी आफ्नो गाउँ समाजको लागि माङपा सँगसँगै घुमिरहेको छ है, खटिरहेको छ। अब चाहिँ जुन चाहिँ खदा ल्याएको थियो है, यसमा माङपाले गएर खदा निकाल्दै गर्नुहोस्, पालै पिलो
निकाल्दै गर्नुहोस् त दैलोमा नि, मूल दैलोमा बान्नुहोस्। यो चाहिँ मूल दैलोमा बान्नु ल, तपाईँहरूले ल्याउनु भएको।
यो पनि
चायङ भनिन्छ है। यहाँ चाहिँ अब हाम्रो माङपाले आफ्नो है विद्या उयो गरेर हामीलाई दिँदैछन्।
रासिन थाप्नु हौ।
यो चाहिँ घरमा लगेर मूल दैलोमा लगाइन्छ। यसले चाहिँ हामीलाई रक्षा गर्छ है। यो चाहिँ हाम्रो रक्षाको निम्ति, घर परिवारको निम्ति चायङ।
पक्राइदिइहाल्नु।
र प्रायः बाँडिसकेको छ भने गाउँघरको सबैले नै थापिसकेको छ है।
आर्जु को
अर्जु सुन्नुहोस् है, अर्जु मामाको
हल्ला नगर्नु है,
अर्जु
हल्ला कम।
के छ भन्नुहोस् है।
एक एकजनाको।
एकदमै मान्छेहरू चाहिँ आतुर छ आफ्नो आफ्नो अन्डाको बारेमा सुन्नु है।
यो जो छ नि उहाँको अलिकति घर छेउछाउमा अलिक मान्छे राम्रो छैन हो। अन्त अलिकति यही फलफुलहरूको बोट भएको छेउछाउमा नाक नगिनेको अलिकति जग्गाहरू छ हो। अलिक चोखो नितो गर्नु भन्नु, अलिक फलफुलको बोटको छेउछाउमा जस्तो छ हो। नाकहरू बसेको रहेछ, अन्त अलिक मैलाहरू पनि भएको छ भन्नु।
सुन्नुभयो?
पदम राई
पदम मामा यहाँ पछि छ, तपाईँको मामा।
पदम राई यहाँ पछि।
बताइदिउ है।
हजुर हजुर,
हजुर
यो पदम मामाको
उहाँको त्यस्तो नराम्रो त छैन, त्यस्तो उयो त केही पनि छैन नराम्रो त उहाँको।
राम्रै छ है।
ठिकै छ,
ठिकै छ, ठिकै छ, ठिकै छ। लु मामाको ठिकै छ है, मामालाई मामा ठिकै छ।
होमा थुलुङ
होमा होमा आन्टीको
थुलुङ थुलुङ
यहीँ पदम मामाको बहिनी।
उहाँकै घर परिवारमा अलिकति बिगारहरू पो परेको जस्तो छ है। भुँडीहरू बेला बेलामा दुख्दो रहेछ हो। अन्त अलिकति भुँडीपट्टिकै पो उयो छ जस्तो छ है घर परिवारमै।
होमाले सुन्दैछ? कता छ?
हुन्छ हुन्छ, यहाँ रेकर्ड गरिदिएको छु।
आएर भनिदिनुहोस्। राई गाउँको साँच्ची मान्छे चाहिँ मलाई पुरा मन पर्यो।
तालिया।
यस्तो कुरोमा चाहिँ तालिया है।
म हतपत जोइ पाइ त्यही गाउँको मान्छे मन पराउँदिनँ नि त।
अच्छा अच्छा,
राई गाउँकोहरू अस्ति मन परेको मलाई, राम्रो त छैन।
छैन है, राम्रो छैन रहेछ है लु प्रायः साथीको।
प्रयास भाइको ओके।
महेश राई
को आयो?
महेश बाबु
महेश।
उहाँको पनि राम्रै छ, सुर्ताउनु पर्ने कुरा छैन।
राम्रै छ है।
प्रसाद राई
हो,
प्रसाद।
प्रसाद र प्रदीप राई दुईजनाको रहेछ नि
उहाँहरू चाहिँ अलिक जीव जन्तुसँग जोगिनुपर्छ है
है।
अच्छा,
अलिकति।
फ्यामिलीको नाम छ। यो चाहिँ प्रभात अङ्कलको रहेछ,
उहाँको
राम्रै छ माइला अङ्कलको।
रेशमा राई र गैरी गाउँ साम्पाङ भालु
रेशमा निनी खै
उहाँको मुल्की मान्छेहरूलाई अलिक राम्रो छैन है। काइला राई, प्रतिभा तामाङ, देव राई।
देव भाइको
स्विच अफ भयो नि,
कति बजी हेर्दै पनि गर्नुहोस् है,
लाइभ गर्नु न तपाईँ सानो फेसबुक
11:25 11:25।
11:40 भयो भने भन्नुहोस् ल।
भिडियो खालि गरिदिन्छु यहाँनिर त, अब हाल्दा भइगयो त अन्त त्यति जाने होइन।
त्यो स्विच अफ भएको
कम अलिक परिवारमा अलिक राम्रो छैन है।
भयो भयो यहाँ भाउजू
रुदिल
रुदेल
रुदिल
रुदिल राई भनिदिँदैछु त, रुदिल राई।
उहाँको पनि अलिक राम्रो छैन है।
रुदिल राई राम्रो छैन।
अलिक राम्रो छैन अरे।
जोशीला प्रेरणा अशेष
आशिष मिरा कुलुङ
कुलुङ राई।
यहीँ हेरिदिउँ न। अब्बुई भगवान्, उहाँको एकदमै राम्रो छैन है। उहाँको अलिक अन्डामा ऊ खुन छ है, राम्रो छैन।
जोशीला आन्टीको अन्डामा खुन आयो। परिक्रमा गर्नेछौँ र यहाँनिर अब मेन अब आजको पूजा हुनेछ।
चायङ मारेको अब यो
चायङ बारेको होइन,
हजुर थाप्नुहोस् है सबैजनाले। आउनु आउनु तपाईँहरू एकछिन बस्नु कपुरहरू ल। आउनु आउनु त आउनु आउनु आउनु। सबै घर परिवारको सम्झेलाई यहाँ सिधा हाल्नु ल, आगोमा होइन, यहाँनिर घर परिवार सबै होइन। अहिले त अलिकति मात्र घर परिवार सम्झेर
तिनपल्ट।
जानुहोस् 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 बाबा बाबा, अलिकति मात्र हाल्नु, एकैपल्ट घर परिवार सम्झेर।
एकैपल्ट हो, घर परिवार सम्झेर घर परिवार सम्झेर एकैपल्ट खालि।
भयो नि, जानुहोस् ब्याक। अब यताकोहरू आउनुहोस् तपाईँ, आउनुहोस् तपाईँहरू। यहाँ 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 एकताल घरको सम्झेर
ए मैले त तिनपल्ट पो हालेँ।
यहाँ होइन, यहाँ
यहीँ
एक
चाम चाहिँ
यहाँको अलिक ब्याक हो भने त आगोले भेट्छ।
यो जुन चाहिँ हामीलाई यो चामल है, अक्षता भनौँ, यो चाम कि के भन्छ यो है, यो चाहिँ अब यहाँ लगाइसक्यो।
ब्याक हुनु माथिकोहरू आगोले भेट्छ।
अब सबै जग्गा लाइट अफ गर्नु भनेको छ है। लाइट अफ गरिसकेपछि अब यहाँ हाम्रो माङपाले यहाँ उयो गर्नुहुनेछ र यो चाहिँ अब अन्धकारमै खिच्नुपर्ने छ है। लाइट एउटा पनि बाल्नु नहुने रहेछ है।
साइड बस्नुहोस् है, आगोले लाग्छ।
अब भने एकदमै अन्धकार भइसकेको छ।
हाल्नु भन्दा चाहिँ यसरी हाल्नु ल, यो माथि सबैले त्यो एकै तालमा। अहिले होइन, अहिले भनेर।
जय कुमार सबैजना गाउँ छोडेर जानु।
है। अब हाम्रो माङपाले चाहिँ एकदमै राम्रो भयो भनेर हामीलाई बताइसक्नु भएको छ है। आजको यो चिन्ता, आजको यो पूजा भनौँ।
यस्तो हुँदैन, यस्तो
हजुर।
अझै उम्लिने दिनु अझै।
राम्रै राम्रै भयो है, राम्रो।
हजुर।
के कसो भयो है, यसबाट हुँदो रहेछ।
खाना खाटमा दाङ। ए हेर्नुहोस् अघिको अन्डाहरू लास्टमा चाहिँ यो चाहिँ गाउँकोहरू के कस्तो भयो पूजा भनेर
राम्रै छ, राम्रो हो।
देखाइदिनु न सबैलाई।
एकदम राम्रो, एकदम राम्रो आएको छ है, एकदम खै तपाईँ अलिकति
बाटो लागेछ भन्ने बुझ्नु पर्यो। लु एकदम राम्रो छ है।
एकदम राम्रो आएको छ। ल
मारेबुङ सबैको राम्रै छ।
अन्त ऊ फुपूले घुमाउँदैछ।
उता पनि हेर्छ अरे हौ, उता देखाउँछ।
पाखा खोल्यो सबैलाई बाँड्नु भन्नु पाएको। अघि देख्नुभयो दुई तिनवटा अन्डामा कोही खाली कोहीमा के हो कोही उसिनेको देख्यो, त्यति भरिमा अहिले सबै गरेर अन्तिममा गाउँको हेर्दा चाहिँ यो निस्केको भनेको चाहिँ त्यो बुझ्नुभयो। अब अघि फर्स्टमा उसिनेको निस्क्यो, त्यहाँदेखिको खाली, त्यहाँदेखिको पनि खाली होइन।
राम्रो।
तर गाउँलाई त्यस्तो बनाइसकेको छ। अब त्यो स्यासिली मारेर सबैलाई बाटो लगाएर चाहिँ गाउँ शान्तिको सबै त्यो चदर उडाएर चाहिँ गाउँ के कस्तो भयो भनेर हेर्दा चाहिँ ऊ यो निस्केको।
अब चाहिँ आज हाम्रो जुन चाहिँ हामीले है हाम्रो माङपालाई लिएर यो है चिन्ता चिन्ता गऱ्यौँ, यो चाहिँ सफल भयो।
धन्य महात्माज्यूलाई सफल भयो। त्यही त हो हाम्रो मान्छेज्यूहरूलाई नि।
हाम्रो एकदमै
अघि देख्नुभयो दुई तिनवटा अन्डामा कोही खाली कोहीमा के हो कोही उसिनेको देख्यो, त्यति भरिमा अहिले सबै गरेर अन्तिममा गाउँको हेर्दा चाहिँ यो निस्केको भनेको चाहिँ त्यो बुझ्नुभयो। अब अघि फर्स्टमा उसिनेको निस्क्यो, त्यहाँदेखिको खाली, त्यहाँदेखिको पनि खाली होइन।
राम्रो।
तर गाउँलाई त्यस्तो बनाइसकेको छ। अब त्यो स्यासिली मारेर सबैलाई बाटो लगाएर चाहिँ गाउँ शान्तिको सबै त्यो चदर उडाएर चाहिँ गाउँ के कस्तो भयो भनेर हेर्दा चाहिँ ऊ यो निस्केको।
अब चाहिँ आज हाम्रो जुन चाहिँ हामीले है हाम्रो माङपालाई लिएर यो है चिन्ता चिन्ता गऱ्यौँ, यो चाहिँ सफल भयो।
धन्य महात्माज्यूलाई सफल भयो। त्यही त हो हाम्रो मान्छेज्यूहरूलाई नि।
हाम्रो एकदमै अघि मैले सुरु भनेको थिएँ नि, के अरे माङपाको
खै त्यो अन्डा पाक्यो होला।
त्यो अन्डा पाक्यो भने
हाम्रो भाग माङपाको जस के भन्छ राम्रो प्रसाद ठिक छ है।
एकदम धन्य।
प्रसादको पनि कार्यक्रम भइरहेछ है। प्राय प्राय अब हाम्रो चिन्ता चाहिँ सक्यो भने माङपाले यहाँ चाहिँ के गर्छ भने अघि जसको अन्डामा चाहिँ जोखाना है नराम्रो निस्केको थियो उहाँहरूलाई उहाँले अब सुझाव दिनुहुन्छ के कसो गर्नुपर्ने है। यहाँ विशेष यहाँ भन्नुहुँदैछ के के गर्नुपर्ने।
यहाँ बकोरेको ढुङ्गाहरू यसो हेर्दा आउनुहोस्।
र प्रसाद चाहिँ फ्याँक्नु हुँदैन है, प्रसाद चाहिँ फ्याँक्नु हुँदैन। र 1 बजी पनि यहाँ नानीहरू पनि एकदम बसिरहेको छ, एकदमै 1 बजीको राति पनि सुतेको छैन केटाकेटी। हस् संस्कृति बिहानको 1:07 गइसकेको छ।
अलिक मजाले गर्नुहोस् न
र अब भने हामी यो जुन चाहिँ अघि हामी लिङ्गो लगाएको थियौँ यसलाई जगाउने काम हुँदैछ।
लिङ्गो जगाउनु। ला उता पो लडाइदिनु नि।
मामा उता
हजुर
यो त अब जगाउने है, सबैको चाहिँ एक दुई जग्गामा गर्नु पऱ्यो, चार्ज छैन कि। अब चाहिँ हाम्रो माङपा भाइले
हुन्छ हुन्छ महाभारत। यहाँ माथि ढुङ्गै छ कि छ हौ, यहाँ तिनवटा लाउनुपर्छ यहाँ होइन।
छ माटो छ।
डिस्टेन्स राख्नुहोस्, एक एकवटा गर्नुहोस् बिस्तारै। एउटा
अहिले चाहिँ अघिको भिडभन्दा चाहिँ भिड चाहिँ घटेको छ, किनभने अघि आधी नै घर गइसकेको छ र पनि यति हामी केटाहरू चाहिँ छ अहिले। अब त लाइट बाल्नु पर्ने छैन रहेछ है, देख्नु रहेछ हाम्रो सिधा पार्नु पायो, निकाल्नु पो हुँदैन त, यसलाई सब बनाउनु त पायो नि।
हजुर हुन्छ। यहाँ बिचमा एउटा लगाइदिनु।
अब यहाँ चाहिँ एकदमै जगाउने कामसँगै यसलाई अलिक बलियोसँग लगाइरहेको छ है। यो त बाहिर आउँदो रहेछ नि त, यसलाई उता हाल्दा हुन्छ नि होइन, त्यो पोस्ट पछि हालिदिँदा हुन्छ होला हौ।
ए यतै पो आउने रहेछ त। देखाउनु न, ऊ यसरी गाडेको छ भने खानु त
अब चाहिँ यो जुन चाहिँ हाम्रो चुला ढुङ्गा लगाएको थियो है, यसलाई चाहिँ
यो पर यो त नजिक नै फ्याँक्नु पर्ला है। एकजनालाई
लामदकमा निनमा खाना डुङमा निन
ओ बसन्त आउनु हौ,
दियो माङदेनमा खाना डुङमा निन चाची गनमा खाना डुङमा निनमा साथी।
आउनु हौ बुढोहरू।
खामखामाङ रिवामाङ दासिमे खाइमा
अब यहाँ चाहिँ हामी चुलालाई
है यसरी
निकाल्ने है एउटा
सयदा कनम
दस्तुर, एउटा विधि, एउटा रीति गरेको छ है। र
ललन मामा खनिमा
आज एकदमै राम्रो पूजा सफल भएको छ भने तपाईँहरूलाई अब मान्छेले उयो गरिरहनु भएको छ।
सयदा ल है लु आज है यसरी गरेर पनि यसरी हामी
साक्षी बसिदिएर तपाईँहरूको स्थानबाट कहाँबाट हामी ल्यायौँ भनेर हाम्रो रीतिरिवाज अनुसार
ल सोलो
ल सोलो लो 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 सोलो लो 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 ल हे
सुख शान्ति देखाउनुपर्छ है। यहाँनिर सेन्डे छ भने पनि भागेको हुनुपर्छ। यो जग्गामा तिम्रो जग्गा होइन, यो जग्गा तिम्रो होइन, तिमी आफ्नो जग्गामा गएको हुनुपर्छ।
सोलो लो लो
तिमीलाई एकदम विधिपूर्वक आज हामीले तिमीलाई भगाएको छौँ, तिमी दुःखमा नगर्नु, आफ्नो जग्गामा बसेको हुनुपर्छ।
सोलो।
तिमीलाई हामीले एउटा माङपा लिएर तिमीलाई जग्गामा लगाइदिएको छौँ, त्यसमा तिमी खुसी भएर तिमी आफ्नो जग्गामा जानु, कहीँ नभट्किनु।
अब यो मैले लडाइँ चाहिँ देख्छु, निकाल्नु चाहिँ निकाल्नुहोस् न ल, भोलि निकाल्दा पनि हुन्छ।
यो चाहिँ निकालेर चोखो जग्गामा सर्नु पर्यो।
हुन्छ, मैले सबै गरेर लडाइँ छु, भोलि निकाल्दा पनि हुन्छ। अब चाहिँ
यो चाहिँ घरमा है, घरमा लगेर लगाउने यो चाहिँ है म र रवि मामाको।
तान्नुहोस् यो हुन्छ, एकछिन पक्रिनुहोस् न।
अब चाहिँ यहाँनिर है थानहरू उठाइसकेको छ है।
त्यो त अब देउता हो, आउँछ भने आइ पनि हाल्छ, आएन भने आउँदैन पनि कतिको।
दुई नागिसक्यो। हाम्रो साथीहरू चाहिँ अहिले पनि एकदमै व्यस्त, एकदमै समाजप्रति समर्पित। अब अन्तिम यो खाना है विशेष हाम्रो माङपाहरूको निम्ति है तातिँदैछ, बनि त अघि बनेको। हाम्रो पूजा आजको चिन्ता है समापन भइसकेको छ भने अब यहाँ हाम्रो माङपाहरूलाई चाहिँ अब शिर उठाउने हामी राखिरहेका छौँ। अब यहाँ चाहिँ अब साइपम राखिँदैछ। यो चाहिँ हाम्रो है किराँत, हाम्रो किराँत समुदायको एउटा संस्कृति हो, एउटा कल्चर हो, अन्यथा नलिनुहोस् है। यो चाहिँ हाम्रो चलेको चलन है, पराकालदेखि नै चल्दै आएको कुरो हो। र समयअनुसार अलिकति अब यो मदिरा केही कुरोमा चाहिँ परिवर्तन भयो, तर नियम त्यही रहेको छ है।
पहिला गाडीको दिइहाल्छु है।
यो चाहिँ एउटा साइपम, साधारण भाषामा भन्नु भने चाहिँ शिर उठाउने हाम्रो माङपाहरूलाई है।
बाँकीलाई त अक्षता पर्दैन होला, के लाउ त
82
लो माङपाज्यू, ल है, अब यो म यो के यो तपाईँले तकलिफ गरेको यो त के होइन, यो तपाईँहरूको सिप सियो भन्ने कार्य हो। लु तपाईँले दुई शब्द बताइदिनुहोस्।
तपाईँ
अब दुःख गरिदिनु भयो है, तपाईँले भने बावजुद हामीले तपाईँलाई बोलायौँ, तपाईँले दुःख गरिदिनु भयो।
हजुर।
अब हाम्रो गाउँलाई शान्ति पनि भयो है, र हामी धेरै खुसी छौँ।
हजुर हजुर
आउने दिनमा पनि तपाईँलाई हामी कष्ट दिनु सक्छौँ होला, तपाईँहरू है मन
त्यो त पर्छ नै
हजुर।
नगरी आइदिने चाहिँ है बिन्ती गर्छौँ है हामी। ल
अन्त फर्स्टमा तपाईँले त्यो साक्षात् देखाउनु भयो हजुरले होइन, नानी भने हजुर हो। अन्त के अरे बादमा तपाईँले देखाउनु भयो तपाईँको आफ्नो त्यो जो वादी रहेको छ, वादी भन्छ होइन, त्यसमा क्लियर निक्लियो। त्यसमा चाहिँ अलिकति अब होल हाम्रो सबै उयो खुसी छ, किनभनेदेखिलाई तपाईँले देखाइदिनु भयो त्यो साक्षात्। पहिला तपाईँको गाउँ यस्तो थियो सायद हो र त्यो दोखाना राइट।
दुःख मात्रै, कष्ट मात्रै ल।
हजुर हजुर
है माङपाज्यू, यो अब तपाईँले ग्रहण गरिदिएको छ है,
ल है,
हजुर
अनि तपाईँले गरेको छ सही कुरो ठिक भएर जाओस्, हामी यही छौँ।
हजुर।
saya cuma खाना दुमैमा saya cuma खाना दुमैमा saya cuma sari bana ada nina हुन्छ।
अब हातमा
आउँदै थियो त।
अब यस्तै गरेर दिनु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ है, तपाईँहरूले हाम्रो अनुरोध स्वीकारेर आएर हाम्रो गाउँघरमा सुख शान्ति गरी है एकदम अनुष्ठान गरिदिनु भयो है।
है। तपाईँले धेरै दुःख गर्नुभयो है, सेवा गर्नु सक्यौँ है होइन। अब हामीले आफ्नो तर्फबाट कहीँ गल्ती भुल भयो भने माफ दिउँ है।
हाम्रोबाट केही कमी के कसो भयो यसमा क्षमा चाहन्छौँ।
अन्तिम दिनु पऱ्यो नि त, धन्यवाद दिनु पऱ्यो नि त होइन।
हामी रह्यो रविबु, हामी चाहिँ अन्तिम रह्यो। अब चाहिँ हामी चाहिँ लाग्दियौँ है, हामी पनि सामान फमान बोक्नुपर्छ है, मिलेर लैजाउँ।
अन्तिम हाम्रो होइन।
अन्तिम चाहिँ हाम्रो अब बिदाबारी चाहिँ हामी आफै आफैलाई दिउँ, सामान फमान के के छ उठाएर लैजाउँ ल।
ल यहाँबाट चाहिँ अब बिदाबारी हाम्रो।
अहिले पनि उठाउनै पर्छ होइन, त्यो उठाएको पनि गर्नुपर्छ नि त यार, उठाउनु पर्छ।